यो परियोजना पहिलाको सरकारले, केपी ओलीको सरकारले के गर्यो र अहिले पछिल्लो अवस्थामा त्यसको के हुँदैछ?
केपी ओलीको सरकारले अब आफ्नो कार्यकाल अब रेल कुदाउने भन्ने चाहना अनुसार अब सरकारले ल्यायो होइन, कार्यक्रम ल्यायो। ल्याएपछि तर अहिले हालसम्म सरकार चेन्ज हुँदै गयो, हालसम्म कुनै काम भएको छैन। अब तर हामीले यो सङ्घर्ष समिति पनि बनायौँ। यहाँ रेलमा एकैचोटि तपाईँको जग्गा रोका भनेर पुर्जी आयो। पुर्जी आएपछि त्यतिखेर हामी थाहा पाएको। त्योभन्दा अगाडि एक दुई वर्ष कता नापी जोखी भयो, के के गरौँ राज्यले सरकारले केही थाहा भएन। पछि अब थाहा भयो। तर मेरो विचारमा रेल कुदाउने हो भने एउटा जस्तै नहरको छेउछाउ हो, जङ्गल छ, यत्रो इटहरी बिच बजारमा आएर यसरी कुदाउनु राम्रो हुँदैन जस्तो मलाई लागेको छ। तर केपी शर्मा ओलीले कार्यक्रम ल्यायो, अरू सरकारले ल्याइदिएको छैन। हाम्रो माग के छ भने जग्गा फुकुवा गरिदिनु पऱ्यो, या होइन भने हामीले मौजा छुट्टै छिट्टै पाउनु पऱ्यो। यो जग्गा रोका सधैँ राखेर हुँदैन, सधैँ रोका राखेर हुँदैन कि मान्छे कारोबार व्यवहार धेरै बिग्रिएको छ। अहिले लगभग 3 वर्ष हुँदैछ, 3 वर्षमा मान्छेको बिलिबाट भइरहेछ, त्यस्तो अवस्था छ।
एकैछिन है,